लोकसेवा तयारी गरेर बसिरहनु भएको सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। सो साथीहरू, आज चाहिँ मैले शाखा अधिकृत सेक्सन अफिसरको नयाँ पाठ्यक्रममा के कस्तो चेन्जेसहरू भएको छ भनेर सरसर्ती भन्न आइरहेको छु। धेरैजना साथीहरूले यसलाई पोजिटिभली पनि लिइरहनु भएको छ र केही साथीहरूले चाहिँ यसलाई नेगेटिभली पनि लिइरहनु भएको छ। कुनै पनि कुराको पोजिटिभ र नेगेटिभ पक्ष त भइ नै हाल्छ साथीहरू। र अब भने तपाईँहरूलाई म सरसर्ती के कस्तो चेन्जेसहरू आएको छ पाठ्यक्रममा समग्रमा हेर्नेछौँ। तर त्योभन्दा अगाडि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र साथीहरू, यो चाहिँ लोकसेवा आयोगद्वारा अप्राविधिक परराष्ट्र प्रशासन लेखा परीक्षण र संसद सेवा राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत वा सोसरह पदको लागि चाहिँ प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम हो। र परीक्षा प्रणाली योजना अन्तर्गत चाहिँ पाठ्यक्रमको रूपरेखा हामी एक्सप्लेन गरिरहेका छौँ र संयुक्त र एकीकृत परीक्षा प्रणालीको आधारमा सबैको लागि चाहिँ निम्नअनुसार हुनेछ भनेको छ। सो भाग 1 अन्तर्गत चाहिँ अब तपाईँहरूको लिखित परीक्षा हुन्छ सबैभन्दा सुरुमा साथीहरू। र लिखित परीक्षामा पनि विभिन्न चरणहरू रहेको छ। प्रथम चरण अन्तर्गत चाहिँ अब तपाईँहरूले 100 पूर्णाङ्कको परीक्षा दिनुपर्ने हुन्छ एमसिक्यू। त्यसै गरी अब द्वितीय चरण अन्तर्गत अब परराष्ट्र सेवा बाहेकको लागि चाहिँ 300 को हुन्छ। यसमा चाहिँ दुईवटा सेवाहरू रहेको छ, सामान्य प्रशासन सेवा र परराष्ट्र सेवा। परराष्ट्र सेवा अन्तर्गत चाहिँ तपाईँहरूले 300 पूर्णाङ्कको परीक्षा दिनुपर्ने हुन्छ र अब द्वितीय चरण अन्तर्गत नै अब परराष्ट्र सेवाको लागि चाहिँ तपाईँहरूले 400 पूर्णाङ्कको परीक्षा दिनुपर्ने हुन्छ। र भाग 2 मा रहेको छ अब अन्तिम चरणको परीक्षा। अब लिखित परीक्षाहरू पास गरिसकेपछि अन्तिम चरणमा तपाईँहरूलाई लान्छ र अन्तिम चरणमा चाहिँ अब सिप परीक्षण र सामूहिक परीक्षण र अन्तर्वार्ता हुन्छ। र परराष्ट्र सेवा बाहेकको लागि चाहिँ तपाईँहरूले 60 पूर्णाङ्कको अन्तिम चरणको परीक्षा दिनुपर्ने हुन्छ भने परराष्ट्र सेवाको लागि चाहिँ तपाईँहरूले 70 पूर्णाङ्कको परीक्षा दिनुपर्ने हुन्छ। त्यसै गरी साथीहरू, अब हामी परीक्षा योजना अन्तर्गत भाग 1 को लिखित परीक्षा हेर्छौँ। अब यो कमा भनेको छ प्रथम चरण स्टेज 1, यसलाई चाहिँ प्रारम्भिक परीक्षा पनि भनेर चिनिन्छ र यो चाहिँ 100 पूर्णाङ्कको, पहिले पनि 100 पूर्णाङ्कै थियो। र यसमा चाहिँ अब तपाईँहरूले विषयवस्तु चाहिँ प्रशासनिक अभिरुचि परीक्षण पढ्नुपर्ने हुन्छ। सो यसमा चाहिँ 100 पूर्णाङ्क हुन्छ र उत्तीर्णाङ्क चाहिँ 45 मार्क्सको हुन्छ। पहिले चाहिँ 40 मार्क्सको थियो भने अहिले 45 भएको छ। र परीक्षा प्रणाली चाहिँ अब वस्तुगत एमसिक्यू हुन्छ, तपाईँहरूको मल्टिपल चोइस क्वेसन्सहरू, एउटा प्रश्न हुन्छ, त्यसमा चाहिँ 4वटा उत्तरहरू हुन्छ र सही लागेको चाहिँ तपाईँहरूले उत्तर गोलो लगाउनु पर्ने हुन्छ। र अब प्रश्न सङ्ख्या चाहिँ 100वटा नै हुन्छ साथीहरू र 100मा चाहिँ तपाईँहरूको एक प्रश्नको एक अङ्क हुन्छ र यसको समयावधि भनेको चाहिँ 1 घन्टा 30 मिनटभित्रमा तपाईँहरूले चाहिँ प्रश्नको उत्तर दिइसक्नुपर्ने हुन्छ र त्यसमा पनि पास हुनको लागि 45 ल्याउनु पर्ने हुन्छ। अब पहिले चाहिँ यसमा के थियो भने सबैभन्दा बढी ल्याउने होडबाजी चल्थ्यो र त्यसको चाहिँ 50% मार्क्स सेकेन्ड पेपरमा पनि जोडिन्थ्यो रिटर्नमा। तर अहिले भने चाहिँ अब तपाईँहरूले 100 ल्याए पनि 45 मात्रै ल्याए पनि तपाईँहरूले चाहिँ सबैजनाले अब द्वितीय चरण अन्तर्गत परीक्षा दिन पाउन सक्नुहुन्छ। प्रशासनिक अभिरुचि अन्तर्गत चाहिँ विषयवस्तु के के हुँदो रहेछ भन्दाखेरि भाग एमा रहेको छ जेनरल अवेरनेसको बाट चाहिँ तपाईँहरूले 50 अङ्कको 50वटा प्रश्नहरू सोधिन्छ 50 अङ्कको। त्यसै गरी एप्टिट्युड टेस्टबाट 30 अङ्कको, त्यसै गरी इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्स टेस्टबाट 20 को, यो पहिलेकै जस्तो रूपरेखा रहेको छ र जम्मा 100 पूर्णाङ्क हो र उत्तीर्णाङ्क चाहिँ 45 हो र प्रश्न सङ्ख्या भनेको त्यही हो 50 30 20, सबैको एक एक अङ्क जोडिन्छ। त्यसै गरी साथीहरू, अब भाग 1 अन्तर्गतै तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। अघि भने हामीले भाग 1 को प्रथम चरण अन्तर्गत चाहिँ एमसिक्यू थियो भने अब द्वितीय चरणमा चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। सो यसको लागि चाहिँ यसलाई चाहिँ मूल परीक्षा भनेर पनि चिनिन्छ र परराष्ट्र सेवा बाहेकको लागि तपाईँहरूले 300 पूर्णाङ्कको 3 फेजमा चाहिँ परीक्षा दिनुपर्ने हुन्छ। त्यसै गरी परराष्ट्र सेवाको लागि चाहिँ 400 पूर्णाङ्कको लिखित परीक्षाको परीक्षा दिनुपर्ने हुन्छ। साथीहरू, तपाईँहरू यो पाठ्यक्रमलाई डाउनलोड गरेर प्रिन्ट गरेर हेर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेज डिसोमा पनि मैले अपलोड गरिदिएको छु। तपाईँहरूले चाहिँ यो लिङ्क मेरो भिडियोको डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुन्छ। अब भने साथीहरू, हामी तालिका 2 अन्तर्गत चाहिँ अब रिटर्न इक्जाममा के कस्तो प्रश्नहरू सोध्छ भन्दाखेरि यो तालिका 2 को द्वितीय, तृतीय र चतुर्थ पत्र चाहिँ परराष्ट्र सेवाको लागि पनि सेम नै हुन्छ र एक पत्र चाहिँ तपाईँहरूको लागि एक्स्ट्रा हुन्छ जुन अहिले म तल भन्छु। सो अब द्वितीय भाग 1 कै द्वितीय चरण अन्तर्गत द्वितीय पत्रमा चाहिँ तपाईँहरूले शासन पद्धति, शासन प्रणाली सम्बन्धी चाहिँ पढ्नुपर्ने हुन्छ। 100 पूर्णाङ्कको उत्तीर्णाङ्क 40 नै रहेको छ र परीक्षा प्रणाली चाहिँ विषयगत हो। तपाईँहरूलाई 10वटा प्रश्न आउँछ 10 अङ्कको, जम्मा समय चाहिँ 3 घन्टा हुन्छ। यो लामो उत्तरहरू लेख्नुपर्ने हुन्छ तपाईँहरूले। त्यसै गरी अब तृतीय पत्र अन्तर्गत चाहिँ समसामयिक विषयहरूको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ र 100 पूर्णाङ्कको यसको उत्तीर्णाङ्क पनि 40 नै रहेको छ। यो पनि विषयगत नै हो, सब्जेक्टिभ लेख्नुपर्ने हुन्छ। यसको पनि प्रश्न सङ्ख्या 10 नै हुन्छ र अङ्क पनि 10 हुन्छ, प्रत्येक एक प्रश्नको 10 अङ्क। समय भने 3 घन्टा नै रहेको छ। त्यसैगरी अब चतुर्थ पत्र अब सेवा समूह सम्बन्धी हो यो तपाईँहरूको। यसमा पनि तपाईँहरूको 100 पूर्णाङ्कै हुन्छ र उत्तीर्णाङ्क 40 हुन्छ भने परीक्षा प्रणाली चाहिँ विषयगत नै हुन्छ र यसको पनि सेम प्रश्न सङ्ख्या र सेम अङ्क रहेको छ र समय पनि 3 घन्टै रहेको छ। र अब परराष्ट्र सेवा बाहेकको लागि चाहिँ तालिका 3 नम्बर रहेको छ। माथिसम्म त सेम नै हुन्छ भने अब तालिका 3 चाहिँ नेपाल परराष्ट्र सेवाको लागि मात्र हो यो थप, जसमा चाहिँ अब प्रथम विषय पत्र र विषय भनेको छ। एक्स्ट्रा पेपर चाहिँ तपाईँहरूको अङ्ग्रेजी ल्याङ्ग्वेज अङ्ग्रेजी भाषामा हुन्छ, जुन चाहिँ 100 पूर्णाङ्कको जुन 40 मार्क्स ल्याएपछि उत्तीर्णाङ्क हुन्छ। यो पनि विषयगत नै रहेको छ र सम्बन्धित पाठ्यवस्तुमा दिए अनुसार हुनेछ तपाईँहरूको प्रश्न सङ्ख्या र अङ्क र समय चाहिँ 3 घन्टै हुनेछ। र एक्स्ट्रा पेपर भनेको परराष्ट्र नीति तथा अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा चाहिँ तपाईँहरूले 100 पूर्णाङ्कको फेरि परीक्षा दिनुपर्ने हुन्छ। यसको उत्तीर्णाङ्क 40 रहेको छ र यो विषयगत नै हो र यसमा पनि प्रश्न सङ्ख्या 10 र अङ्क 10 नै रहेको छ, एक प्रश्नको 10 अङ्क। त्यसैगरी समय 3 घन्टा नै रहेको छ। त्यसैगरी अब भाग 2 मा साथीहरू अन्तिम चरणको परीक्षा, तपाईहरुले चाहिँ अब द्वितीय चरणको भाग 1 को द्वितीय चरणहरू पार गरिसकेपछि अब अन्तिम चरणको परीक्षामा भाग लिन पाउनुहुन्छ र सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता यो परराष्ट्र सेवा बाहेकको लागि चाहिँ 60 पूर्णाङ्क हुन्छ भने सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता परराष्ट्र सेवाको लागि चाहिँ 70 मार्क्सको हुने गर्दछ। र तालिका 4 मा हामी देख्न सक्छौँ सूचना प्रविधि सिप परीक्षण हुन्छ तपाईहरुको चाहिँ यो प्रयोगात्मक टेस्ट हो, समय 20 मिनटको हुन्छ, पूर्णाङ्क 10 मार्क्सको हुन्छ। र सामूहिक परीक्षण ग्रुप टेस्ट हुन्छ, तपाईहरुको समूहमा बसेर चाहिँ व्यक्तिगत प्रस्तुति दिनुपर्ने हुन्छ। परीक्षा प्रणाली चाहिँ यो पनि 10 पूर्णाङ्कै हो, यो चाहिँ समय 30 मिनटको हुन्छ। र अन्तिममा भनेको अन्तर्वार्ता हुन्छ, परराष्ट्र सेवा बाहेकको लागि चाहिँ 40 पूर्णाङ्कको चाहिँ अन्तर्वार्ता हुन्छ। यो चाहिँ मौखिक बोलेर चाहिँ व्यक्तिगत अभिव्यक्तिहरू दिनुपर्ने हुन्छ भने त्यसैगरी परराष्ट्र सेवाको लागि चाहिँ 50 मार्क्सको मौखिक अन्तर्वार्ता हुने गर्दछ। र साथीहरू हामी तालिका 5 मा देख्न सक्छौँ सूचना प्रविधि सिप परीक्षण भनेको थियो माथि 10 पूर्णाङ्कको। यसको चाहिँ अब परीक्षा योजना के कस्तो रहेको छ त 10 पूर्णाङ्क हो। विषयवस्तु शीर्षक चाहिँ तपाईहरुले नेपाली टाइपिङ गर्नुपर्ने हुन्छ 2.5 अङ्कको 5 मिनटभित्रमा। त्यसैगरी इङ्ग्लिस टाइपिङ पनि गर्नुपर्ने हुन्छ 2.5 अङ्ककै 5 मिनटमै। त्यसैगरी वर्ड प्रोसेसिङ रहेको छ 2 अङ्कको, इलेक्ट्रोनिक स्प्रेडसिट भनेको एक्सेल 1 अङ्कको, प्रेजेन्टेसन सिस्टम भनेको चाहिँ पावर पोइन्ट 1 अङ्कको र Windows basic email and internet 1 अङ्कको रहेको छ। जम्मा यो चाहिँ वर्ड, एक्सेल, पावर पोइन्ट र विन्डोज इमेल इन्टरनेट चाहिँ 10 मिनटभित्रमा तपाईहरुले 10 अङ्कको सरी 5 अङ्कको परीक्षा दिनुपर्ने हुन्छ र जम्मा समय भनेको चाहिँ 20 मिनट हुन्छ तपाईहरुको। र अब भने हामी साथीहरू द्रव्यष्टको मासतिर चाहिँ पुरानै कुराहरू रहेको छ र तर 11 नम्बरमा तपाईहरुले हाइलाइटेड देख्न सक्नुहुन्छ, यो चाहिँ चेन्जेस कुराहरू हो। अब लिखित परीक्षाको प्रथम चरणमा चाहिँ प्रारम्भिक परीक्षा हुनेछ र यस प्रारम्भिक परीक्षामा चाहिँ छनौट परीक्षाको रूपमा मात्र लिनु होला। यसलाई चाहिँ अब सेकेन्ड पेपरमा तपाईहरुको मार्क्स जोडिँदैन र त्यही भएर परीक्षाको प्राप्ताङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश गरिने छैन, प्रथम चरणमा पाएको अङ्कलाई भनेको। र यस परीक्षणको उत्तीर्णाङ्क चाहिँ 45 अर्थात् 45% रहेको छ, अर्थात् तपाईले चाहिँ 100मा 45 अङ्क ल्याउनु पर्यो। त्यसैगरी 12 नम्बरमा भनेको छ लिखित परीक्षाको प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र लिखित परीक्षाको द्वितीय चरणको मूल परीक्षामा सम्मिलित गराइनेछ, मैले अघि पनि भनिहालेँ। र लिखित परीक्षाको द्वितीय चरणको मूल परीक्षा छनौट भएका उम्मेदवारहरूले मात्रै अन्तिम चरणको परीक्षामा सम्मिलित हुन पाउनेछ। तपाईहरुले चाहिँ लिखित परीक्षाको मूल परीक्षा पास गरेपछि मात्रै अन्तर्वार्ताको फाइनल स्टेजमा पुग्न सक्नुहुन्छ र त्यसको इक्जाम दिन पाउनुहुन्छ। र अब 14 नम्बरमा भनेको छ द्वितीय चरणको मूल परीक्षा र अन्तिम चरणको परीक्षाको कुल अङ्कको योगको आधारमा चाहिँ अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ। अब तपाईहरुको चाहिँ द्वितीय चरणको मूल परीक्षाको अङ्क र अन्तिम चरणको परीक्षाको कुल अङ्क जोडेर चाहिँ तपाईहरुको परीक्षाफल प्रकाशन गरिनेछ। त्यसै गरी अब 16 नम्बरमा भनेको छ पाठ्यक्रम स्वीकृत मिति चाहिँ 2081 साल असारको 20 गते हो र आर्थिक वर्ष 2081-82 को विज्ञापनदेखि मात्रै यो कुरा लागू हुनेछ। यस अघिको विज्ञापनमा चाहिँ पुरानै पाठ्यक्रम लागू हुनेछ। र अब भने साथीहरू लिखित परीक्षाको प्रथम चरण अन्तर्गत चाहिँ प्रथम पत्र अन्तर्गत प्रशासनिक अभिरुचितर्फ कति अङ्कको के कस्तो कुराहरू पढ्नुपर्छ सरसर्ती हेर्छौँ। यसमा चाहिँ 50वटा प्रश्नहरू सोध्छ, जसमा चाहिँ सामान्य सचेतना भनेको छ, भूगोलबाट सोध्छ, इतिहास र संस्कृति, सामाजिक व्यवस्थाहरू, शासन पद्धति, आर्थिक विकास, विज्ञान प्रविधि सम्बन्धी, अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको बारेमा र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वको समसामयिक घटना तथा नवीनतम गतिविधिहरूको बारेमा चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यो चाहिँ सेम पुरानै रहेको छ साथीहरू, तपाईँहरूले भिडियो पज गरेर हेर्नुहोला, मैले यसलाई सरसर्ती भनिरहेको छु। र अन्तिममा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अब प्रथम चरण र प्रशासनिक अभिरुचिको परीक्षण सामान्य ज्ञानबाट चाहिँ तपाईँहरूलाई कुन कुन टपिकबाट कतिवटा क्वेसन्सहरू सोध्छ भनेर यहाँ दिएको छ। सरसर्तीहरूलाई भूगोलबाट 6वटा, इतिहासबाट 6वटा, शासन पद्धतिबाट 6वटा, आर्थिक विकासबाट 6वटा, दिगो विकासबाट 6वटा, विज्ञान प्रविधिबाट 6वटा, अन्तर्राष्ट्रिय मामिलाबाट 6वटा र अन्तर्राष्ट्रिय महत्त्व र समसामयिक घटनाबाट 8वटा प्रश्न गरेर जम्मा 50वटा प्रश्न सोध्छ। र यसमा स्पेसिफिकेसन पनि लेभल 1 र लेभल 2 भनेर पनि छुट्याइदिएको छ। अब लेभल 1बाट चाहिँ 60% आउँछ र रिमार्क्समा भनेको छ लेभल 1का 60% प्रश्नहरू, लेभल 2को 40% प्रश्नहरू भनेको छ। र यो चाहिँ तपाईँहरूले सरसर्ती हेर्नु होला भिडियो पज गरेर। अब भिडियो लामो हुने भएकोले मैले भिडियोलाई चाहिँ आज यहीँ अन्त्य गरेँ। सो आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त।